अझै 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 यसलाई हानौँ। दिपा श्रेष्ठले हान्दै हुनुहुन्छ। ओ छुएन। ल ल ल ल, देवीकला राईको पालो, उहाँले पनि छिराउन सक्नु भएन। हेलो एभ्रिवान, आज चाहिँ हामी हलेसी जाने तयारीमा छौँ। तयारी भन्दा पनि सबैजना रेडी भएर पनि निस्किसक्नु भएको छ। हेलो, welcome छ हजुरहरूलाई। आर्यन सर, welcome छ मेरो ब्लगमा। केही त रिएक्सन दिनु। अनि लेडिजहरू पर हुनुहुन्छ, लेडिजहरू, गाइजहरू। अनि हामी चाहिँ निस्किन आँटेको। अहिले चाहिँ हामी पेट्रोल पम्पनिर आइसकेको छौँ र दुईजना साथीहरू चाहिँ पेट्रोल पम्प छिर्नु भएको छ। उहाँहरू कतिखेर आउनुहुन्छ त? गर्मी भइसकिसक्यो। कस्तो गर्मी बढेको है? है?
म जाडो भएर म त
कोसँग च्याटमा हो, कोसँग?
ज्याकेट लगाएर आएको थिएँ।
तर निकै गर्मी बढिसकेको छ हौ। अहिले चाहिँ हामी अर्खौले बजार आइपुगेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अर्खौले बजार।
निन्द्रा लागेर मऱ्यो।
अनि रातभरि चाहिँ के गरे नानी? हेलो,
नयाँ लुगा किनेको ट्राई गर्दै बस्दै लास्टमा पुरानो लगाएर हिँडेको।
ए रातभरि त्यही भएर निन्द्रा पुगेन छ। हेर्नु त, जुत्तालाई प्राङ्क हानेको, नयाँ जुत्ता किनेको अरे थोत्रे जुत्ता लाएर आएको रहेछ क्या, प्राङ्क
लुगा पनि लगाइनँ।
होइन। अनि हामी चाहिँ अब यहाँ एकछिन बसिन्छ र यहाँबाट हलेसी जानुपर्ने हुन्छ।
बेबीकोमा तेल थियो होला कपालको, मेरो त सबै उँभो भयो।
ए सानो ज्यान हो र यो?
ज्यान त ठुलै हो, अब उसको छेउमा अलिकति सानो देखेको मात्रै हो।
सर्लक्कै मेरो त पुरा बडी बिल्डर जस्तो देखिन्छ यहाँ माथि।
हामी नि यो केटीहरूको के के जाति हो, के लगाएको यो?
यो चिप्लो।
चिप्लो भनेपछि अब कपाल चिप्लो भयो
कति हान्नु हो?
होइन? चिप्लो लगाएपछि त चिप्लो हुनु पर्यो त।
ल फोटो खिच्देऊ न अब। मान्छेको बिचमा बसेको
सर तपाईँले चिप्लो नलाएको?
त्यही पनि छुट्टिएन मेरो।
ल के गर्ने त, हामी जाउँ न त कि पर्खिनु?
बसेको
हामीले एक घन्टा ठ्याक्क या के भन्छ स्टप वाच पनि त्यो टाइमर पनि हालिसक्यो।
दिक्क लेख्ने आएको त्यो भनेको होइन हौ, यहाँ फोटो खिच्नुलाई बसेको चाहिँ।
ए ल खिच्रिक। हामी चाहिँ यहाँ क्यारम बोर्ड खेल्दैछौँ है। ल लु हानौँ, स्ट्रेट फरवर्ड नि। अझै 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 यसलाई हानौँ। गुड।
क्यामेरा चाहिने रहेछ नि त मलाई।
यसलाई यसलाई
ए
वा यो हो नि त। यसलाई यसलाई
यो पनि हान्छ।
आमामा यसलाई
यत्तिको भयो भने म च्याम्पियन भइहाल्छु नि।
लाजैले रहेछ नि त हानेको त। लु त भएन। उयो त्यसलाई पनि लु या
लाजै हटाएर, ए लाजै लागेर यस्तो आम्मो रहेछ त।
ऊ यस्तो खतरा हानिरहेछ अहिले। अघि त एउटा छिराएको थिएन होइन।
कसरी त नि? खै थाहा भएन। अनि तिमी छिराउँछ भने के विश्वास मलाई?
दुईजना
होइन हुँदैन
क्यारम क्विन महालेडीहरू होइन, पुरै भिडन्तमा उत्रिनु भएको छ। दिपा श्रेष्ठले हान्दै हुनुहुन्छ। ओ छुएन। ल ल ल ल, देवीकला राईको पालो, उहाँले पनि छिराउन सक्नु भएन।
कमेन्टेटर फेरि।
उहाँले दिपा श्रेष्ठले ताक्नु त भएको हो, तर लागेको ठाउँमा, हानेको ठाउँमा लागेन है।
यहाँदेखि छिराउनु।
त्यसरी पाएन देवीकला।
त्यो कहाँमाथि आएको त्यो लाइनभित्र बस्छ न यार बहिनी।
हो,
यसले मैले
पक्कै पनि उहाँले छिराउन सफल हुनु भएन।
वर्ल्ड च्याम्पियनले पनि सिकाउनु पर्ने भएको छ।
हो, उहाँले दिपा श्रेष्ठले छिराउनु भएकोमा उहाँलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन।
लाभ न यार बहिनी,
अहिलेसम्म उहाँले दुईवटा छिराइसक्नु भएको छ, अझै पनि उहाँले लगातार छिराउँदै हुनुहुन्छ है।
लगातार प्रयास
तर देवीकला राईले भने अहिलेसम्म आफ्नो स्कोर फुटाउन सक्नु भएको छैन। हलेसी
हेर्नु न झ्याप्पै।
मन्दिरको प्रवेशद्वारमा आइपुगेको छौँ। हामीले चाहिँ बाइक पार्किङ गरेर अब यता हाम्रो मिसहरू चाहिँ पूजाको सामानहरू किन्ने होला। त्यस पछाडि चाहिँ हामी,
सञ्जय सर
हजुर
चिन्नै त होला।
के भयो,
म फेरि फर्केर आएँ नि। म त चिन्नै सकिनँ साँच्ची होला। तपाईँ त्यस्तै हुनुहुन्छ कि?
के सामान किन्ने हो? एउटा सामानको चाहिँ कति हो दिदी?
350 हो।
350।
कतिवटा किन्ने
कति एउटा लानु? एउटा यो चेन्ज गरिदिनु ल, अरू कति 10 20 30 त्यस्तो भयो।
ठिकै हो होइन? मनोकामना जानुभयो?
मनोकामना गएकै छैन हौ।
मनोकामना जानुभयो होइन? मनोकामना त ढुट्टो बनाउँदो रहेछ नि त।
कति?
सय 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 रुपियाँ भनेर भित्र लगेपछि त 1000 लिइसकेपछि पुरै स्क्याम के।
म त थाहै पाइनँ।
तपाईँहरूले किन्नुभयो ढुक्क भयो, हामी नकिन्ने
त्यत्तिको चाहिँ हुन्छ।
होइन, किनभने त्यो अब त्यो ठाउँमा बल्ल बल्ल गएको भइन्छ,
बेलामा पनि दर्शन गरेर आउँदो रहेछ।
म त गएकै छैन।
अनि सामान अब 100 रुपियाँ कि भनेर ए तान्ने थोरै हुँदैन, अनि ल भनेर एउटाकोमा भित्र गयो, लास्टमा त 1000 अरे क्या।
अहिले दिँदा नि हुन्छ त। अहिले चेन्ज चाहिन्छ नि त माथि। ए
तर मान्छेहरू आज कस्तो राम्रो देखेको, अघि घाममा चाहिँ राम्रो देखिएको थिएन, अहिले छायामा आएर चाहिँ अलिक राम्रो देखिरहेको छ होइन सर?
अनि त्यत्रो कसरत छ।
यहाँ हेर्नु न, हेर्नु त कस्तो राम्रो आइरहेको छ छायामा। हो त, घाममा त डढेको जस्तो आइरहेको थियो अघि।
लगेर गयो नि।
ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ। हेर्नु न, घाम ताप्ने भनेको यो हो नि त,
के बोकेर गएको भन्छ जान्छ क्या छेउमा।
यो हो नि त घाम ताप्ने भनेको। हेलो,
किन बसेको, आउन छिटो।
यो चाहिँ हाम्रो मेन
म त आएन रहेछ भने।
होइन, आउँछु नि यहाँ दिक्तेलदेखि आएको छ। ल यो चाहिँ हाम्रो हलेसी महादेव मन्दिर थान है। एउटा भित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, गर्मी गर्मी पनि भइरहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ हलेसी महादेव मन्दिर। र यहाँभित्र चाहिँ हामीले फोटो खिच्नु दिँदैन के, त्यो भएर हामी चाहिँ अहिले दर्शन गरेर फर्किँदैछौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ गुफा यस्तो छ, र गुफाको भित्र चाहिँ टक्क हाम्रो मन्दिर छ है। अहिले चाहिँ हामी दर्शन गरेर बाहिर आइसक्यौँ र यहाँ चाहिँ धुप चढाउने
यो खासमा लाउनु
तयारी भइराखेको छ।
लौ न अनि।
ल के तपाईँ फुटाउने हो?
हजुर
ल
रुद्राक्ष
कहिले लगाएको अनि? सकेर लाउँदै हो कि?
होइन
होला।
ए घुमेर आउने होइन कि पहिला?
लक्ष्मी सर्वदा सदा सुख शान्ति होस्, जय जयकार होस्, लक्ष्मी
अहिले चाहिँ हामी यताबाट
सबैले बालेर जानु भाकल भावना उद्देश्यहरू पुरा होस् प्रभु भन्ने बालिने बत्ती एउटा बालेर जानु नि त।
निस्किसकेको छौँ। होइन, आज चाहिँ नबालौँ होला, धेरैचोटि बालिसक्यो। अब भाकल खासै पुरा भएको छैन। बिस्तारो बिस्तारो फेरि अर्कोचोटि हामी भाकल गर्छौँ, हामी फेरि बत्ती बाल्छौँ होइन, हामी फेरि बाल्नेछौँ,
हामी फेरि भेट्नेछौँ। हामी फेरि आउनेछौँ।
हामी फेरि आउनेछौँ, हामी फेरि बाल्नेछौँ। अहिलेको लागि चाहिँ
सरी भन्न चाहन्छु भने।
सरी भन्न चाहन्छु हलेसी महादेवलाई।
यो मन पनि बेचिदिन्थे, बेच्न मिल्ने भए।
लु बोकौँ, यो त बोक पुरै जुरुक्कै कसले उचाल्छ यो नि। ल छिटो छिटो बल गरौँ सक्नेसम्म।
चुटिन्छ यार ढुङ्गा बोक्दाखेरि।
अहिले चाहिँ हामी खाजासाजा खाँदैछौँ। खाएर हामी कता जाने रे, कहाँ गएर सुत्ने रे? मन्जुश्री
माथि रुममा।
होइन, के ठाउँको नाम के भन्दै थियो? मन्जुश्री नै हो र? यो माथिको डाँडा होइन, गुफा।
Hello guys, welcome to my
हावा खाँदैछौँ रुखको फेदमा बसेर। सबैको हाल बेहाल भएको छ यतापट्टि गर्मीले।
I'm Shanti Phala.
हजुर टिकटकर हुनुहुन्छ सायद, हजुर नै होला टिकटकर, तर अलिक चल्न चाहिँ सक्नु भएन, दुःख त्यसैमा छ होइन। तर यहाँ चाहिँ हावा खानु एकदम मजा छ। यो चाहिँ हामी, यो चाहिँ के ऐसेलु खर्क होला है, यो ठाउँकोलाई चाहिँ ऐसेलु खर्क भन्दो रहेछ। अहिले चाहिँ हामी मुन्धुम आइपुगेको छौँ है। तपाईँले देख्न सक्नुहुन्छ मुन्धुमको भ्यू। यता पुग्यौँ छ, यता सानोतिनो घरहरू पनि छ। के भयो के भयो?
अघि के छेउमै गएर मान्छे नचिनेर तिमी फेरि के बोकेर आएको भन्ने यसो गर्छ क्या छेउमा गएर।
अनि केही भनेन।
कल
हाँसेर लजायो नि पछि त उसले मलाई भनेको रहेछ भने थाहा पाइहाल्छ।
ओ my God,
अनुहार पनि चिन्नु छोडेको।
उमा पो रहेछ नि हलेसीमा गेट अगाडि।
अनि म चाहिँ कहाँ गएर बसिसकेको थिएँ होइन त भने।
अब तिमी त परै थियौ नि।
म पर गएर बसिसकेको नि।
पसौँ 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 न यार, पुछौँ पुछौँ हामी पुछौँ न।
यसलाई समर्थन चाहिन्छ फेरि।
ल ए
हिँड्नु नि त्यहाँ चाहिँ हिँड्नु।
यो त अझै पनि हेलो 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 होइन, यो पछाडि सरेको हो काउन्टर जस्तो लाग्यो त मलाई। मिठो तल्लोपट्टिबाट तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। यो खालको भ्यू छ है, यस्तो बबाल छ है। त्यो के लेख्नुहुन्छ?
राम्रो हो, मान्छे पो राम्रो छ यार मेनुभन्दा।
मान्छे नै राम्रो छ।
मान्छे पो राम्रो छ त। के खाने हामी?
फेरि बसिहाल्दो रहेछ के बिर्सेर।
के खाने हो त?
के खाने होला? धन्यवाद मिस। ए।
हस् हुन्छ हजुर।
आहा, राखिदिनुहोस् न। Thank you, तपाईँलाई thank you.
अहिले चाहिँ हामी मुन्दुम रिसोर्टबाट निस्किसकेको छौँ र अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ। बाबा रौ त खै रौ त बाबा।
जाउँ टिकटले है।
अनि
हिजोको लेग पिसहरू सकाएर।
त्यो बाँकी नै छ है। अनि जाउँ न त दिक्तेल के छ र? ल सो गाइज, आजको मेरो भ्लग पनि यही अन्त्य भएको घोषणा गर्दछु।
अब चाहिँ
अरू बेला तपाईँलाई भन्नु।
आजको दिन कस्तो भयो?
Thanks for watching, bye.